हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? र साथीहरू, सबैजनालाई सबैभन्दा पहिला चाहिँ म ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। आज चाहिँ हामी नेपालीहरूको नयाँ वर्ष हो होइन, 2083 साल। सो 2083 सालको चाहिँ सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि साथीहरू, आज चाहिँ हाम्रो चाहिँ फुलबारी पुन समाज घरमा हामी फुलबारीको हामी पुनहरूको चाहिँ कार्यक्रम रहेको थियो, पार्टी भनौँ न। अनि रमाइलो कार्यक्रम पनि भएको थियो, भेटघाट कार्यक्रम। त्यही भएको भएर म चाहिँ अहिले यहाँ फुलबारी समाज घरमा आइसकेको छु है। अब धेरै भयो नि त भ्लग नबनाएको, अनि त्यही भएको भएर मैले चाहिँ घरबाट स्टार्ट गरेन छु। अनि यहाँ आएर चाहिँ यहाँको पनि धेरै बेर भइसकेको थियो, अनि बल्ल स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ यहाँ तपाईँहरूलाई थाहा नै छ होला, पहिला पहिला भ्लग हेर्नुहुन्छ भने हाम्रोमा चाहिँ भेज र नन भेज चाहिँ छुट्टै छुट्टै खाना बनाइन्छ। अनि त्यही भएको भएर यहाँ चाहिँ भेज खाना बनाइने ठाउँ हो है, देख्न सक्नुहुन्छ। सरस्वतीले मोमो देखाइरहनु भएको छ। आज चाहिँ हामी भेजिटेरियनहरूले चाहिँ मोमो खाने प्लान थियो है। अब त्यही हो, नयाँ वर्षमा आफूलाई के के मनपर्छ त्यही खाने हो नि त। अनि हामीलाई चाहिँ अब सबैभन्दा धेरै मोमो नै मनपर्छ। अनि त्यही भएको भएर हामीले चाहिँ आज खानाको सट्टा मोमो खाने प्लान गरेर हामी सबैले चाहिँ मोमो बनाएको थियौँ। यति धेरै मोमो बनाएको थियौँ साथीहरू है, के गर्नु, त्यो सबै भिडियोमा देखाएको भए त तपाईँहरू पनि दङ्गै पर्नुहुन्थ्यो होला, यति धेरै मोमो बनाएको भनेर। तर पनि थोरै क्लिप्स खिचेको छु। अनि ननभेज खानेहरूको लागि चाहिँ क्याटरिङको व्यवस्था थियो। उहाँहरूले पनि आफूलाई मनपर्ने मनपर्ने खानेकुराहरू, परिकारहरू बनाएर खानुभएको थियो साथीहरू। अनि यहाँ तल चाहिँ प्रोग्राम भइरहेको छ है। प्रोग्राम भइरहेको भन्नाले अब भर्खरै स्टार्ट भइरहेको छ। अनि टिपन टापनहरू यस्तो उसोहरू खाइरहेको छन् सबैजनाले। अनि मैले चाहिँ माथि मोमो खाएँ। अनि त्यसपछि यहाँ तल आएको त यहाँ तल त पुरै टन्नै मान्छेहरू हुनुहुँदो रहेछ। अब पहिला म माथि जाँदाखेरि चाहिँ मान्छे हुनुहुन्थेन कि। अनि हाम्रो भेज चाहिँ माथि टपमा बनाइन्छ भेज खाना चाहिँ। अनि त्यही भएको भएर मैले माथि भन्दा चाहिँ टप सम्झिनु होला है साथीहरू। अनि मैले चाहिँ मोमोसम्म खाएर यहाँ यस्तो हेर्न आएको त यहाँ पनि पुरा प्याक भइसक्नु भएको रहेछ है। अनि उता साइडमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ क्याटरिङको मान्छेहरू हुनुहुन्छ। उहाँले चाहिँ मिठो मिठो खानाहरू बनाएर राख्नुभएको थियो। यहाँ चाहिँ मेरो बेबी, उतापट्टि मेरो आमा देख्न सक्नुहुन्छ। हामी चाहिँ आमा, बाबा, म, बेबी, हामी सबै फ्यामिली नै आएको थियौँ है। सबैजना फ्यामिली नै, हामी मात्रै होइन, अरू पनि फ्यामिली नै आउनुभएको थियो। अनि एकदम रमाइलो वातावरण बनेको थियो साथीहरू। तर अब पहिला चाहिँ रेगुलर भ्लग बनाउँदा चाहिँ खिच्दा यताउता गर्दा केही जस्तो लाग्ने थिएन है, नर्मल लाग्थ्यो। अनि अहिले चाहिँ अब धेरै पछि बनाउँदा चाहिँ अलिक अप्ठ्यारो पनि लाग्दो रहेछ। अनि यहाँ चाहिँ टिप्पण टापन, मैले चाहिँ के के रहेछ त ननभेजको टिप्पण टापन भनेर यस्तो हल्का देखाएको छु, तपाईँहरूले हेर्नुहोला। तपाईँहरूलाई पनि मनपर्ने परिकारहरू हुनसक्छ साथीहरू। अब खाना आउनु त भन्न मिलेन, किनभने प्रोग्राम सकिसक्यो है, त्यही भएको भएर। अनि यहाँ पनि एकदमै रमाइलो भएको थियो। माथि भेज खानामा खाना खाने ठाउँमा पनि झन् एकदमै रमाइलो भएको थियो, किनभने कसैले मोमो बेल्ने, कसैले पकाउने होइन, अनि कसैले मोमोको डल्लो बनाउने भइरहेको थियो नि त। अनि यस्तो रमाइलो भएको थियो कि माथि पनि पकाउँदै गर्ने, अब खानेले फेरि तात्तातै खाने भएको थियो। अनि भेज मोमो पनि यस्तो मिठो भएको थियो है। भेज मोमो चाहिँ फर्स्ट टाइम होला मैले चाहिँ लसुन, प्याज, अदुवाहरू के के नहालिकन कि एकदमै शुद्ध शाकाहारी तरिकाले बनाएको थियौँ। तर त्यस्तो मिठो होला जस्तो त लागेको थिएन, कस्तो हुन्छ होला जस्तो भएको थियो, तर यस्तो मिठो भएको थियो है। अब के भन्ने, अचार पनि टक्क भएको थियो, मोमो पनि एकदमै मिठो भएको थियो साथीहरू है। अनि यहाँ चाहिँ ननभेजको पनि अब ननभेजको खाना खानेहरूलाई चाहिँ उहाँहरूलाई मनपर्ने खालको खानाहरू भएको थियो। अब त्यही नै हो। अनि तपाईँहरूलाई चाहिँ मेरो धेरै पछिको भ्लग हेर्दा कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अब धेरै भयो नि त भ्लग नबनाएको, त्यही भएको भएर अब सब्सक्राइबरहरू पनि कति घटिसक्नु भएको छ है। अब चाहिँ म कोसिस गर्नेछु रेगुलर भिडियो ल्याउनुको लागि भनेको चाहिँ धेरै नै भइसक्यो, तर पनि राख्न सकेको छैन। अब चाहिँ हेर्दै जाऊँ, सकभर चाहिँ अब छिटो छिटो भ्लगहरू बनाउने चाहिँ कोसिस गर्नेछु। अनि तपाईँहरूको चाहिँ न्यु इयर कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। मेरो चाहिँ न्यु इयर अहिलेको चाहिँ बिहानैबाट समाज घरमा नै बित्यो है। अनि तर एकदम रमाइलो पनि भयो, सोचेको भन्दाखेरि यति रमाइलो होला जस्तो पनि लागेको थिएन, तर एकदम रमाइलो पनि भयो। खानपिनहरू पनि एकदमै मिठो पनि भयो है। अनि नाचगानहरू पनि भएको थियो साथीहरू। अनि आज चाहिँ नाचगानहरू पनि एकदम राम्रो भएको थियो, सबै डान्सहरू यस्तो राम्रो भएको थियो। अहिले पछि त तपाईँहरूलाई मैले क्लिप्स राख्ने नै छु है।
धन्यवाद कलाकार साथीहरूलाई। यहाँ कलाकार साथीहरूले आफ्नो प्रकट गर्नुभयो, त्यस्तै अनुसार यहाँहरूको सम्पूर्णको मनमा त्यस्तै भाव जागोस्। सदा हाम्रो समाज एकता रहोस्, एक आपस। यहाँ कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब म हाम्रो पुर्ख्यौली समूहका मादले तथा कास्की जिल्ला बास्केटबल रेफ्री सङ्घका अध्यक्ष, उपाध्यक्ष ध्वजा लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रा दाइ हाम्रा समाजबाट यस्तो ठुलो उसो हुनुहुन्छ, हामीले
हाम्रो रेफ्री सङ्घको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई यस्तै यस्तै गरेर हाम्रो अन्य समाजको साथीहरूले को पनि यस्तै यस्तै गरेर उहाँको सबैको पदवी माथि जाओस्। र नेपालका केन्द्रीय सदस्य तथा हाम्रा शिक्षा विभागका प्रमुख श्री नन्दबहादुर गरबुजाज्यूलाई अनुरोध गर्दछु।
होइन, होइन, बस्नु।
आज यस फुलबारी समाजका नव वर्ष 2083 को उपलक्ष्यमा यो शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस फुलबारी समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य बहिना र आफ्नो नानी बाबुहरू, आज यो 2083 सालको शुभारम्भ, यो फर्स्ट डे भन्नुको अर्थ यो आज यो 83 सालको उपलक्ष्यमा शुभकामना मन्तव्य दिनु भनी यो हाम्रै यस समाजको केन्द्रीय कमिटीका म एउटा सदस्यको नाताले मलाई निम्ताउनुभयो र यो निम्ताउनु यो
सम्मान गर्दछौँ। यो स्वीकारिदिनु होला। आदरणीय महानुभावज्यूहरू, समाज भनेको एउटा यस्तो चिज हो जसले आफूले 365 दिन सहयोग गरे पश्चात आफूले कुनै समयमा 5 मिनटको लागि सहयोग पाउने हो।
माया दया हुनुपर्छ हजुरको, किनभने जब हामीले यो समाज खडा गरेर
म यो सांस्कृतिक कार्यक्रम सञ्चालन गरिदिनु हुन म यसै समाजका सदस्य श्री
ले गरेको आजको यस कार्यक्रममा सम्पूर्णले टिप्पणी टापन दिनु भइसक्यो होला र आजको यो नृत्य कार्यक्रम नृत्य राख्दिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो नृत्यपछि हाम्रो खानपिनको व्यवस्था हुनेछ र त्यसपछि फेरि म्युजियममा लगाएर।
अनि साथीहरू, अघि तपाईँहरूले स्वागत गीत त सुन्नु नै भयो, होइन? अनि अहिले चाहिँ डान्स प्रोग्राम सुरु भइसकेको छ। अनि सबैभन्दा फर्स्टमा चाहिँ सबैभन्दा सानी नानीको डान्स आएको थियो। अनि ऊ चाहिँ बल्ल 7 वर्षकै, तर यस्तो राम्रो डान्स गरेको थियो, अब के भन्ने के, एकदमै राम्रो डान्स गर्नुभएको थियो सानी नानीले चाहिँ।
अनि तपाईँहरूलाई पनि थोरै क्लिप्स हेर्दा पनि कस्तो राम्रो लाग्यो होला होइन। अनि तपाईँहरूले बुझ्नु पनि भयो होला उसले चाहिँ कति राम्रो डान्स गरेको थियो भनेर। तर त्यही हो, अब सबै डान्सहरू उसहरू त मैले यहाँ राख्न सक्दिनँ, किनभने कपिराइट लाग्छ नि त। त्यही भएको भएर मैले चाहिँ यहाँ सबैको चाहिँ थोरै थोरै क्लिप्सहरू मात्रै राखेको छु। जति पनि डान्स गर्नुभएको थियो आज, उहाँहरू सबैजनाले एकदमै राम्रो राम्रो डान्सहरू ल्याउनु भएको थियो है। अनि उहाँहरूको चाहिँ फुल फुल भिडियो डान्सको हेर्न मन छ भने चाहिँ तपाईँहरू चाहिँ मेरो फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ साथीहरू। मेरो फेसबुक पेजको नाम चाहिँ अब कमला पुन नै रहेको छ। त्यसमा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूको त्यो सानो नानुको, अनि त्यसपछि उहाँ दिदीहरूको, दिदीबहिनीहरूको होइन, डान्सहरू चाहिँ सबै तपाईँहरूले त्यहाँ चाहिँ जस्ताको तस्तै हेर्न पाउनुहुनेछ है। मैले चाहिँ सबै राखेको छु। म डेली गरेर भए पनि हुन्छ या त एकै दिनमा पनि राख्न सक्छु होइन। एउटा गीत त मैले राखी पनि सकेको छु। र तपाईँहरूलाई पनि यो चाहिँ पुरै डान्सहरू हेर्न मन छ भने चाहिँ मेरो फेसबुक पेज कमला पुनमा गएर हेर्नुहोला है त साथीहरू। अब त्यही हो, न त अब सबै राख्न मन लाग्छ नि त यहाँ त, अब जस्तो छ त्यस्तै अब गीतको होइन, सबै गीत नै राखेर अनि फुल फुल भिडियो राख्न मन लाग्छ है। के गर्नु, अब कपिराइटको इस्यु हुन्छ, त्यही भएको भएर चाहेर पनि मैले चाहिँ राख्न सकेन। तर पनि उहाँहरूको चाहिँ थोरै क्लिप्सहरू चाहिँ राखिदिइरहेको छु। अनि यतिसम्म चाहिँ तपाईँहरूलाई धेरै पछिको मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला है त साथीहरू। र अहिलेसम्म चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। अनि तपाईँहरूको नयाँ वर्ष कस्तो भयो त्यो पनि कमेन्ट गर्नुहोला है त साथीहरू। अनि अब चाहिँ म तपाईँहरूलाई कस्तो कस्तो भ्लगहरू ल्याउँदा चाहिँ तपाईँहरूलाई मनपर्छ त्यो पनि भन्नुहोला, कमेन्टमा लेख्नुहोला। म त्यही अनुसार नै चाहिँ अब चाहिँ म छिटो छिटो भ्लग ल्याउने कोसिस गर्नेछु है त साथीहरू। अनि डान्सहरू पनि कस्तो लाग्यो त्यो पनि भन्दै गर्नुहोला। अनि अहिले चाहिँ पुरै डान्स प्रोग्रामहरू पनि सक्यो। त्यसपछि हामी फेरि आएको छौँ मोमो बनाउनको लागि नै। मैले अघि नै पनि भनिसकेको थिएँ, हाम्रो चाहिँ यति धेरै मोमो बनाएको थियौँ है। अनि हाम्रो चाहिँ किमा बाँकी नै थियो नि त, त्यही भएको भएर हामीले चाहिँ एकछिन डान्सहरू हेर्नको लागि चाहिँ उस गरेको थियौँ कि ब्रेक लिएको थियौँ। अनि त्यसपछि अहिले चाहिँ डान्स प्रोग्रामहरू सबै सक्यो। अनि त्यही भएको भएर फेरि अहिले चाहिँ हामी यहाँ माथि आएको छौँ मोमो बनाउनको लागि। अनि यहाँ देख्न सक्नुहुन्छ बेबी पनि आइसकेको छ मोमो खानको लागि है। उसले पनि यहीँ बसेर खायो कि मोमो नै खायो, भेज मोमो। अब उसले चाहिँ त्यो मासुहरू खाँदैन नि त। अब मासु खाँदैन भनौँ भने अब उसले चिकन मोमो, चिकन ससेज चाहिँ खान्छ होइन। अब मासु खान्छ भनौँ भने फेरि अब अरू हुन्छ नि त मासुको तरकारीहरू यस्तोहरू चाहिँ खानु मान्दैन कि, त्यही भएको भएर यस्तो पार्टीतिर कतै लग्यो भने चाहिँ उसले चाहिँ भेजमा नै खान्छ। अब आज त झन् मोमो बनेको थियो, उसको पनि फेभरेट, त्यही भएको भएर उसले पनि यहीँ बसेर मजाले मोमो खायो। अनि हामीले चाहिँ मोमोसोमो खाइसकेपछि तलको चाहिँ अब खाना चाहिँ के रहेछ त भनेर म चाहिँ यहाँ चेक गर्न आइरहेको छु तपाईँहरूलाई देखाउनको लागि भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ है, प्रायः सबैजनाले चाहिँ खाइसक्नु भएको थियो, आधी जति मात्रै बाँकी हुनुहुन्थ्यो, आधी पनि हुनुहुन्थेन होला हौ, एकदमै थोरै बाँकी हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ गएर चाहिँ मैले यहाँ हल्का खिचेको तपाईँहरूको लागि भनेर होइन, किनभने अघिदेखि त म पनि माथि बिजी थिएँ। अनि त्यही भएको भएर खिच्न नै ध्यानै गएन कि, किनभने हाम्रो चाहिँ भेज र नन भेजको खाना चाहिँ माथिल्लो तल्ला तल्लो तल्ला यस्तो छ नि त, त्यही भएको भएर अब माथि बिजी हुन्छ खाँदाखेरि, अनि यता खिच्नेतिर त्यति ध्यानै आउँदैन कि। देख्न सक्नुहुन्छ त्यति धेरै मान्छेमा सबैजना खाना खाएर तल फेरि तल फ्लोरमा चाहिँ फेरि प्रोग्रामहरू भइरहेको छ। अनि टिप्पण टापन भएको थियो तल चाहिँ, अनि यो चाहिँ फर्स्ट फ्लोर हो माथि, अनि त्यसमा चाहिँ यहाँ चाहिँ खानाको भएको छ। अनि यसको योभन्दा पनि अझै माथि फेरि सेकेन्ड फ्लोरमा चाहिँ भेज खाना हुन्छ साथीहरू। कति कन्फ्युज पनि हुनुभयो होला है, मैले भन्दा पनि कति कन्फ्युज भइसकेँ। अनि धेरैजना चाहिँ खाना पनि खाइसकेर फेरि तल रमाइलो गर्नको लागि आइसक्नु भएको छ। अनि त्यसपछि हामीले फेरि बेलुकातिर, बेलुकातिर भन्नाले अब खानासाना खाइसकेपछि हामीले एकछिन रमाइलो प्रोग्राम गरेको थियौँ साथीहरू। योभन्दा अगाडि पनि तपाईँहरूले एउटा भिडियो त हेर्नु नै भयो होला है, यस्तो रमाइलो भएको थियो। अनि त्यसपछि पनि फेरि अर्को पनि खेल खेलेको थियौँ। अब मिल्यो भने यो भ्लग पछि आउन सक्छ होइन। अनि आज एकदम रमाइलो भएको थियो भगवान् है।
राजन, तपाईँलाई आज खेल खेलेर?
एकदम रमाइलो लाग्यो, पेट ढाडियो। पाँचचोटि छचोटि त खाएँ।
हजुर। कस्तो लाग्यो आज गेम खेलेर?
राम्रो लाग्यो, खुसी लागेर म त हाँस्दा हाँस्दा हाँस्दै कोखारो रमाइलो हुने रहेछ। म त कहिले पनि खेलेको थिइनँ, आज खेल्यो, साह्रो रमाइलो भयो।
यहाँ चाहिँ हेर्ने दर्शकहरू है। यहाँ सबैले हेर्नु। लक्ष्मीलाई कस्तो लाग्यो खेलेर?
रमाइलो लाग्यो।
तपाईँलाई? खेल्नुभयो नि?
पसिना खुलखुल खेल्यो नि त, रमाइलो लाग्यो।
अनि तपाईँलाई?
रमाइलो लाग्यो, पुन समाजको
हजुर।
ए, घुँडा दुख्दा नि रमाइलो लाग्यो दौडेर। घुँडा दुख्छ, त्यही पनि दौड्यो कि रमाइलो लाग्यो।
हजुर, ल। गेम हेर्दा कस्तो लाग्यो दिदी?
हो, राम्रो लाग्यो, हाँसो आयो, हाँसियो।
हाँसो लाग्यो, हाँसो लाग्यो। राम्रो लाग्यो। आन्टी, कस्तो लाग्यो गेम?
हजुर। हेरियो, राम्रै लाग्यो।
आमा पार्टीको गेम कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम सुपर।
एकदम रमाइलो लाग्यो?
यस्तो गेम त कहाँ हुन्छ र हो, सुपर गेम।
अनि तपाईँहरू?
खाना जति सबै हजम भयो, अब फेरि खाएर जानुपर्ने जस्तो छ।
अनि आन्टीहरूलाई कस्तो लाग्यो भन्नु, फुपूहरूलाई, आन्टीहरूलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो। म त खेल्ने देखेको थिइनँ, आज देख्यो।
आज देख्यो। भाउजूलाई?
राम्रो लाग्यो, नयाँ साल मजाले मनायो।
हजुर।
सबैलाई आशीर्वाद छ।
ल, ल। सबैलाई रमाइलो लाग्यो अरे। कस्तो लाग्यो गेम खेलेर तपाईँलाई?
आज चट्टै लागेछ। खाइएछ, नाचिएछ। खाइएछ।
हजुर।
राम्रो भयो।
हजुर। आन्टी, कस्तो लाग्यो तपाईँलाई हेरेर यिनीहरू गेम खेलेको हेरेर कस्तो लाग्यो तपाईँलाई?
गेम राम्रो राम्रो छ नि त, राम्रो रमाइलो, हाँस्न पाइन्छ। रमाइलो गरेछन्।
एक्सर्साइज चाहिँ फुल हुने रहेछ।
हजुर।